अब आजको निष्कर्षले के छ भन्दा हामी सरकारवाला निकायहरू फेरि एकपटक छुट्टै बसेर एउटा रणनीति बनाउनुपर्छ भन्ने लाग्छ। आजको समितिकाबाट आएका सुझावलाई अब समितिले एउटा निचोड गरेर एउटा निर्णयमा पुगेर हामीलाई केही मार्गदर्शन हुने नै छ। र आजको छलफलले अझै हामी सम्बद्ध निकायहरू छुट्टै बसेर र स्थानीय तह, अब आज हामीलाई दुईटा निकाय छुटेको भन्ने कुरा आयो, मलाई पनि त्यो लाग्यो, सङ्घीय मामिला तथा स्थानीय विकास र भौतिक के अरे हाम्रो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, उहाँहरू र अन्य अब सरकारहरूलाई हामी सँगै बसेर एउटा आवश्यक रणनीति बनाऊँ। र अब मान्यज्यूबाट अरू पनि सुझाव आएको छ, जस्तै वन ऐन पनि संशोधनका कुरा आएका छन्। वन ऐन हामीले संशोधन गर्ने हाम्रो जिम्मामा छ नै, हामीले त्यस्तो एउटा टिम पनि बनाएका छौँ। जस्तै मन्त्रालयका सहसचिवको नेतृत्वमा वन ऐन संशोधनको एउटा कार्यदल बनेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा अर्को सहसचिवको नेतृत्वमा एउटा कार्यदल बनेको छ भने वातावरण संरक्षण ऐन र नियमावलीको बारेमा एउटा अर्को सहसचिवको नेतृत्वमा एउटा टिम बनेको छ। त्यसैले हामीले ती सबै टिमहरू तयार पारिसकेका छौँ यसको संशोधनको एउटा खाका तयार पार्नलाई र उहाँहरूले सम्पूर्ण सबैसँग सरकारवाला सबैसँग उहाँहरूले छलफल गर्नुहुनेछ। मान्यज्यूहरूको पनि सुझाव र सल्लाह उहाँहरू लिनुहुनेछ र अन्य आवश्यक सबैसँग परामर्श गरेर उहाँहरूले एउटा खाका तयार पार्नुहुने रहेछ। त्यसलाई अन्तिम रूप दिनुभन्दा पहिले हामी सबैसँग पूर्ण रूपमा छलफल गरेर त्यसलाई अगाडि लैजाने र आजसम्म देखिएका त्यहाँभित्र रहेका समस्याहरू र कुनै बाधा अडचनलाई हामीले त्यसलाई फुकाउने किसिमले हामीले त्यसलाई अगाडि बढाउने प्रक्रियामा छौँ।